आज चाहिँ हाम्रो लास्ट सोमबार हो आज चाहिँ।
हवनको सामानदेखि लिएर सबै बोक्यो हामीले चाहिँ।
शङ्करगढीमा।
हामीले खाएको सिसिटिभीले क्याप्चर गरेको भए चाहिँ।
हर हर शम्भु। गुड मर्निङ सेवानी सबैजनालाई। Welcome back to our YouTube channel again. हर हर शम्भु देखेरै थाहा पाइहाल्नुभयो होला।
जय शिव शम्भु।
आमा मनोज दालाई त मजाको पो देख्यो त। आज चाहिँ हाम्रो लास्ट सोमबार हो, आज चाहिँ मन्डे हो नि त। आज हामीले चाहिँ साउन सबै बारेको थियो, कतिवटा सातवटा है।
सावनको लास्ट सोमबार हो।
हाम्रो आज चाहिँ लास्ट सोमबार हो, साउनको लास्ट सोमबार हो, हामीले बारेको थियो।
सावनको लास्ट सोमबार।
आज चाहिँ हामी खोल्नु गइरहेको छ। कहाँ जाँदैछ भन्दा माथि चारधाम हो। चारधाममै गएर हाम्रो फर्स्ट सोमबार हामी चारधाममै गएको थियो, तपाईँले देख्नुभयो होला भ्लगमा पनि। अनि अब लास्ट सोमबार हो, आज चाहिँ हामी खोल्नु जाँदैछ। अनि सबै चाहिँ यहाँनिर छ। हाम्रो बेबीलाई पनि बोलबमको लुगा लगाइदिउँ भनेको थिएँ कि आज जाडो भएर उसको अलिक चेन्ज भयो हो। अन्त यता मनोज दा त पुरै अस्ति मम्मीले उता बोलबमबाट ल्याइदिनु भएको यो हो, यो लगाइरहनु भएको छ। यो पनि मलाई पनि यो चुन्नी पनि मम्मीले बोलबमबाट ल्याइदिनु भएको। अनि यो टिका पनि बोलबमबाटै, सिन्दुर पनि बोलबमबाटै हो, अनि यो चुरा पनि हो। सो हामी जाँदैछ। मम्मीहरूले चाहिँ अस्ति पर खोल्नुभयो, हवनमा जानुभयो नि त, शिव मन्दिर पर, कहाँ पो किताम गोममा गएर खोल्नुभयो होइन।
दामको
हामी चाहिँ आज खोल्छ सोमबार हो। आज मौसम पनि ठन्डा ठन्डा छ, 15 अगस्त आइरहेको छ, रमाइलो वरिपरि हेर्दै गर्नुहोस् होला।
खै आज त
आज मनोज दालाई के बिना देख्नुभयो?
यस्तो हामी चाहिँ नानीले गर्दा हतार हुन्छ कि चस्मा कहाँ राखेछु खोज्दै ढिलो भयो हो, ढिलो भइसक्यो, ड्युटी पनि जानुपर्ने।
आज चाहिँ चस्मा बिनै ड्युटी जान आँटेको छ, चिन्नुभयो कि भएन? हाम्रो चाहिँ यहाँ मनोज दाले चाहिँ दारी जुङ्गा नकाटेको चाहिँ 1 महिना भयो, यी हेरिहाल्नुहोस्।
न
नङ छरीहरू नकाटेको, केसहरू नकाटेको। आज चाहिँ आजै काट्नुहुन्छ?
अब आज साउन खोलेर अब एक दुई दिनमा कहिले हुन्छ।
आज चाहिँ हामी सबै खोल्छ है।
लसुन प्याज, प्याज त बारेन, लसुन अरू मासु मांस सबै अब खोल्नुपर्छ।
प्याज त बारेन, लसुन अब सबै काट्ने हो, म पनि काटिदिने हो केस।
अब दिवासलाई नचिनेको क्या
आज हाम्रो बहिनीले मनोज दाले काटेन भने चिन्दैन होला, किनभने मिन्सामाले पनि उसको पापाले काटेको थिएन नि त साउनभरि, काटेर आएको चिनेन अरे, रुएर लुकी लुकी हेरेर गऱ्यो अरे। अब हाम्रो बहिनीको रियाक्सन हेर्नुपर्छ भरे चिन्छ कि चिन्दैन उसको बाबाले।
हवनको सामानदेखि लिएर सबै बोकियो हामीले चाहिँ यहाँबाट गएको। आज निकै भिड रहेछ है, अभि बहुत भिड आज। यो सिन त कति देख्नु भएको होला हाम्रो। यताबाट जाउँ लड्छ। म चाहिँ चस्मा भुलेर चाहिँ चस्मा भुलेर चाहिँ मेरो चाहिँ आज बिजोग।
मैले मेरो चस्मा ल्याइनँ है, नौथ्यो
Maybe does.
हुँदैन त, हाँस्यो देख।
महाप्रसाद पनि किनेको यहाँबाट। महाप्रसाद योपालि छोएरै लाने हामी सबैलाई बाँड्नुको लागि।
त तपाईँ दुईजना गरिदिनु, उसको भुँडी देख्दैछ है।
चस्मा नभएर मेरो हामी चाहिँ गएको चस्मा नभएर
मनोज
दारी जुङ्गा त्यही माथि चस्मा नहुँदा,
दा चस्मा नभएर कन्फिडेन्ट नै भएको छैन।
दारी जुङ्गा त्यही माथि चस्मा नहुँदा त,
हरिस्मार्ट।
दारी जुङ्गा त्यही माथि चस्मा नहुँदा त।
हरिस्मार्ट।
गजब बेइज्जती है।
राम्रो छ, निको छ।
जय श्री हर हर महादेव, जय भोलेनाथ।
तल चाहिँ माङ्खिममा चाहिँ के हुँदैछ आज, चिन्ता हुँदैछ क्या मनोज दा?
यतिको बिजोग चाहिँ हुनु पर्छ नि त बाबा, छाता मम्मी
छाता आउनु न, सिमसिम पानी पर्दैछ, सजिलो पनि हुन्छ।
मम्मीको
यो चाहिँ हाम्रो फ्यामिली प्याक छाता हो नि,
आया बेबीको टाउको झन्डै ठोक्यो।
तर चिन्ता हुँदैछ क्या मनोज दा।
मान्छेमा
यता छ, देख्दैन नि।
एउटा कुरा भन्छु कि baby has gain lot of weight, right?
ओ
अँ साँच्चै भनेको।
सी 7.3 होला, 7.30, 7.5।
बाबाले ऐ ऐ पर्दैछ अहिले बोक्नु।
ठिकै छ।
छोरीले बेबी बेबी निम्लामु साइन्छ साइन्छ हेर्छ पो त, हेर्छ पो त बाबाले। म र छोरी मात्रै खिच्छौँ ल, राम्रै देख्छ हौ। अच्छी छि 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 छि, यस्तो राम्रो फुल फुलेको छ यहाँ, सिल्भिया। ओम नमः शिवाय,
ओम नमः शिवाय,
हर हर महादेव, हर हर महादेव।
जय भोलेनाथ भगवान,
लड्छ है लड्छ है।
जय शिव शम्भु, जय श्री हर हर महादेव।
आज चाहिँ यस्तो मजाले कुहिरो लागेको छ कि त्यस्तो दामी देखेको छैन। हाम्रो बिजोग देखिहाल्नुहुन्छ होला यहाँ, यहाँ हेर्नुहोस्। अब बेबी केरियर चाहिँ अर्डर गरिरहेको छु, अन the way छ, किनभने साह्रै सानोमा बोक्नु हुँदैन नि त, खुट्टा फाल्छ। कर्पूर गौरम।
जय श्री नीलकण्ठ भगवान।
ओम नमः शिवाय। आज भिड छ यता हो। आज चाहिँ दिन उज्यालो हुनुपर्थ्यो है,
ठिकै छ त,
तर साङ्गेको दिन पानी परेको राम्रो अरे नि त।
राम्रो।
हामी चाहिँ अब भित्र जानु आँटेको, पुरा भिड छ। अब यो बोकेर गर्न सक्ने भए त गर्थेँ नि,
हुन्छ।
छैन। देखाएको छैन होइन, सङ्कल्प गऱ्यो
सङ्कल्प गर्नु।
सङ्कल्प गरिदिनुहोस् न।
नमो भगवते तुभ्यं वासुदेवाय साक्षिणे प्रद्युम्नाय अनिरुद्धाय नमः सङ्कर्षणाय च नमो नमः।
हामी मजाले पूजा गऱ्यो आज हो, हवनको सामानहरू पनि बुझाइराख्यो। हवन हुँदैछ नि त, अन्त सक्यो अब हाम्रो योपालिको चाहिँ है। त्यस्तो डरलाग्दो भिड पनि होइन है।
यतिको त ठिकै हो, मन्दिरमा यतिको भिड हुनु पऱ्यो नि हौ।
अन्त के भन्दाखेरि छ, मेरो चाहिँ यस्तो छ।
Where's the छाता?
अब हामी चाहिँ खाना नबनाए नि त ढिलो हुन्छ नानीसँग बिहान। अन्त अब जाँदा ओर्दा मम्मी मसित डाइरेक्ट अफिस जानुपर्छ। सो यहीँ तल सादा भेज मजाले खाना खाएर यताबाट जाने अब।
यहीँ खोलिन्छ पनि, यहीँ खोलिहाल्यो हामीले। लसुनहरू त अब खाँदा हुन्छ नि बाहिर।
खोल्यो है। यहाँ यस्तो जोगेर हिँड्नु पर्दैछ कि बाटो चिप्लो।
चिप्लो त छैन क्या, तर डर लाग्ने है।
अझै
माथि देख्दैछ त, हेर त।
कम्ती आउने आउँदैछन्, जाने जाँदैछन्।
भोज पनि हुँदो रहेछ। ह्याप्पी चाहिँ उता रहेछ लाइनमा। यहाँ चाहिँ खानासानाहरू खाजासाजाहरू पनि रहेछ नि त। सो ह्याप्पी चाहिँ खाजा लिनु गइरहेछ, म र बेबी चाहिँ यहाँ बसिरहेछ। के अरे ह्याप्पी? भोजन? ए भण्डारामा चाहिँ
भण्डारामा भोजन। हामी चाहिँ खासमा बाहिर खानु भनेको थियो कि यहीँ पाउँदो रहेछ, अनि मजाले यहीँ खाएर जानुहोस् भने। अनि उहाँ पनि छ,
सादा रहेछ। हाम्रो लसुन प्याज पनि बारेर ठिक्क भण्डाराको खाने हो।
उहाँ पनि देखाइदिनुहोस् न।
अब ह्याप्पीले खाइसकेर चाहिँ म खाने हो।
सोने पे सुहागा भयो।
मिठो। लु बेबीलाई गरम पनि भयो होला हौ। भण्डारा मिठो है।
दामी रहेछ।
म आरामले खान न नताले।
के के खाने? पोडी
बेबी सविता आन्टीले लगिदिनु भएर चाहिँ ढुक्क भयो अलिक भए पनि फ्री खानु पायो है। कतिको फाइदा भन न। हामीले खाएको सिसिटिभीले क्याप्चर गरेको भए चाहिँ तर्सिन्थ्यो होला है। आन्टीले धन्न बोकिदिनु भयो सविता आन्टीले।
बेबी रुयो। मैले हल्ला खानु अलिक।
सविता आन्टीले ठिक्क बोकिदिनु भयो हाम्रो निता आन्टीको साथी।